दिइरहनु भएको छ, अझै माया दिइदिनुहोस् भन्न चाहन्छु। Thank you.
Thank you.
एकदमै अब खास गरेर स्मिताको बारेमा त हामीले उसको एउटा तोते बोली फुट्दैदेखि गीत गुनगुनाउने हामीले परिवारको तर्फबाट सुन्दै आएको।
एउटा उछिटेर नयाँ प्रतिभा र नयाँ क्षमताको सिर्जना भएको छ। यो क्षमता र यो प्रतिभाको संरक्षण, सम्वर्धन र निरन्तर हौसला दिने परिवारको दायित्व पनि हुन्छ।
पुराना गीतहरू हामी सुन्ने हो भने कुनै पनि गीत कतै पनि फ्लेभर मिलेको थियो वा मैले फ्लेभर दिएको हो भन्ने कुनै पनि सङ्गीतकारले भन्नु परेको थिएन। तर पछिल्लो समयका सङ्गीतकारहरूले खालि एक्सक्युज माग्दाखेरि चाहिँ फ्लेभर मिल्न सक्छ, यो एक्सक्युज कहिलेसम्म माग्ने त? सो तपाईँको यो गीत पनि पुरानासँग मिल्छ।
सशक्त नायिका, व्यस्त नायिका, भिडियोमा पनि त्यति नै व्यस्त नायिका, हिट फिट जताततै आँचल र आँचलको गजबको नृत्य अभिनय हामी देख्न सक्छौँ। र आँचललाई साथ बिजु पार्कीले दिनुभएको छ र बिजु पार्की भनेको चाहिँ भारतमा बस्नुहुन्छ उहाँ, कोरियोग्राफर हो, नेपाली हो। यही गीतका लागि भनेर भारतदेखि यो भिडियोमा उहाँ खेल्नु आउनु भएको छ र गजबको कम्बिनेसन एउटा भिडियो बडो आकर्षक बनाएको छ। अहिले एकैछिनमा हामी हेरिहाल्छौँ। मैले यो टिमलाई यहाँहरूमाझ बोलाएँ र यो टिमलाई बोलाइसके पछाडि मैले ग्रीष्म ब्रोडकास्टिङले यो प्रस्तुत गर्दैछ भनेपछि ग्रीष्म ब्रोडकास्टिङ कसको त भन्दा गिरेन्द्र घिमिरेजी। म गिरेन्द्रजीलाई पनि यो टिमको रूपमा अगाडि बढाउँछु। गिरेन्द्रजी कति रातदेखि सुत्नु भएको छैन त्यो मलाई थाहा छ। यो कस्तो होला कार्यक्रम, कुन रूपमा प्रस्तुत गरिएला, भान्जीको यो गीतका लागि कसरी बेस्ट गर्न सकिन्छ, अब सबैजना पत्रकार सञ्चारकर्मी आउनुहुन्छ कि आउनुहुन्न, अतिथिहरू पनि त्यो रूपमा आउनु होला कि नआउनु होला, गीतले भोलि गएर रेस्पोन्स कस्तो पाउला, भान्जीलाई बरु त्यति चिन्ता नहोला, त्यति धेरै चिन्ता यता मामा हुन्छ। गिरेन्द्रजीको त्यो मैले देखेको छु। अब यो टिम मैले यहाँ बोलाएँ र आज हाम्रो यस कार्यक्रमको शोभा बढाउनका लागि हामीसँग हुनुहुन्छ रेणु दाहाल। रेणुज्यूलाई म एकचोटि उभिदिएर हेलो भनिदिनका लागि बाल्यकालदेखि नै गाउन थालेपछि यहाँ छेउमा हुनुहुन्छ। अब जितु नेपालको नाम उपस्थित हुँदाखेरि लिएन भने साह्रै नै अपुरो हुन्छ। जितुजी अहिले दारी पालेर झन् जवान, त्यहाँमाथि अहिले फेस एपको कुरा आएको छ, फेस एपमा समेत पनि जवान देखिनु भएको छ भनेपछि त्यति राम्रो। म डाक्टर साहब भनेर भन्ने गर्छु जितुजीलाई, हँसाएर निको पार्नुहुन्छ मान्छे। धेरै धेरै धन्यवाद यो उपस्थितिका लागि। र म भिनाजुहरूको पनि नाम लिन्छु। सागर केसी कता हुनुहुन्छ भिनाजु, एकचोटि उभिदिनु पर्ला। Thank you जेठो भिनाजु। त्यस्तै गरी अर्जुन पाठक, अर्जुन भिनाजु एकचोटि उभिदिनु पर्ला, यहाँलाई पनि म धेरै धेरै सम्मान अभिव्यक्त गर्छु। त्यस्तै जीवन आचार्य भिनाजु, अब छोरीको यो गीत रिलिज भएको छ, दङ्ग हुनुहुन्छ, भिनाजुको ज्यान पनि बढ्दै गएको छ। Thank you यो उपस्थितिका लागि। यहाँलाई मैले यो जानकारी गराएँ। र अब महेश्वर लाल श्रेष्ठ, छाया सेन्टरको एमडी उपस्थित हुनुहुन्छ। महेश्वर सर, Thank you.
प्रकाश आचार्यको छेउमा।
र मैले जे नाम अथवा यो पाएँ, मैले आवाज राखेँ भने सम्मान गरेर सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरूलाई यथास्थानमा, पारिवारिक जनहरूलाई यथास्थानमा आसन ग्रहण गर्नका लागि म हार्दिक आग्रहको एउटा सिरिज वाइज हो। अब प्रकाशजी तपाईँ पनि आउनुहोस् छेउमा, शोभा बढ्छ। हिमालजी तपाईँ पनि आउनुहोस्।
हिमाल बिना नेपालको
हिमाल बिना फेरि नेपाल सम्भव छैन। ओके हजुर, अब मैले सबैभन्दा पहिला रामकृष्ण ढकालजीबाट सुरु गरेँ।
जहाँ नेपाल त्यहाँ हिमाल हुनु पऱ्यो नि यहाँ।
रामकृष्णजीले शुभकामना शुभेच्छा दिनु पर्यो, कस्तो लाग्यो भिडियो गीत?
ग्रीष्म ब्रोडकास्टिङले पहिलोचोटि बनाएको यो गीतको म्युजिक भिडियो एल्बम धेरै राम्रो लाग्यो। धेरै धेरै बधाई सबै टिमलाई र स्पेसल्ली स्मिताको स्वरको म एकदमै पारखी नै हो, म फ्यान नै हो। मैले योभन्दा अगाडिका धेरै कार्यक्रमहरूमा पनि मैले भन्दै आएको छु र भविष्यमा एउटा गीत डुएट गाउने इच्छा छ, त्यो पुरा भएको छैन, सायद चाँडै हुन्छ। र अर्को कुरा, यो गीतमा उहाँको भोइस पनि एकदमै मेच्योर्ड र चेन्ज सुनिएको छ। त्यो गीत सुनेर उहाँलाई हेऱ्यो भने त्यो म्याच हुँदैन, त्यति मेच्योर्डली गाउनु भएको छ। र आशिष अविरलजी, उहाँ त अब नेपाली गीत सङ्गीतको अहिले एकदमै राम्रो सङ्गीतकारको रूपमा, गायकको रूपमा र यो गीतलाई अलिक फरक प्याटर्नमा उहाँले गाउनुभएको छ। विशेष गरी अब एरेन्जमेन्टमा र लोक गीत, आधुनिक गीतको उसमा चाहिँ एकदमै उहाँको मैले सुनिरहेको, तर यो अझै नौलो लाग्यो मलाई। र भिडियो को कोरियोग्राफी सबै कुराहरू एकदमै मन पर्यो। ग्रीष्म ब्रोडकास्टिङसँग, गिरेन्द्रजीसँग सहकार्य चलि नै रहेको छ। यो सहकार्यमा पनि म उपस्थित भएर यसको साक्षी बन्न पाएँ र केही भन्न पाएँ, यसको लागि धन्यवाद यहाँहरू सबैलाई। र फेरि एकचोटि म यो गीतको सफलताको कामना गर्छु।
धेरै धेरै धन्यवाद। अब जितुजी, डाक्टर साहब।
सबैलाई नमस्कार, एकदमै धेरै धेरै बधाई। ग्रीष्म ब्रोडकास्टिङ इन्टरटेनमेन्टमा थियौँ हामी, ब्रोडकास्टिङमा आइसक्यौँ होइन। गिरिन्द्र सरसँग म एकदम नजिक छौँ हामी। रामदाईको अहिले हजुरले कुरा गर्नुभयो, उहाँको एकल साँझमा पनि म थिएँ। त्यसपछि जापान, दुबई हुँदै धेरै ठाउँमा हामी कार्यक्रम गरिरहेको छौँ र सप्तरङ्ग 2मा हामी छौँ सबैजना। 1मा रामदाई हुनुहुन्थ्यो। यहाँ उपस्थित हुनुहुन्थ्यो माननीय मन्त्रीज्यू पनि आउनुभयो, माननीय मन्त्रीज्यू, मेयरज्यू लगायत स्मिताको बुवा आमा, त्यसै गरी गायक हाम्रो चाहिँ अविरल सर, गीतकार नारायण सर लगायत सबैलाई, अब सबैको नाम लिँदै जाँदा धेरै टाइम लाग्छ। र नरेशजी अहिले पनि च्यातिकै पाइन्टमा ह्यान्डसम देखिरहनु भएको छ। अब त्यसै गरी कोरियोग्राफर भाइ एकदमै गजब लाग्यो मलाई, नाच धेरै भइरहेछ भन्ने कुरो शरीरले बताइरहेको छ। सोमसोमतिर चाहिँ गएर सुटिङ नगर्नु होला, उडाउने सम्भावना हुन्छ। धेरै बोल्दिनँ, मलाई यहाँ बोलाउनु भयो, एकदमै धेरै धेरै thank you very much. र विशेष गरी स्मिता बहिनीलाई धेरै धेरै बधाई दिन चाहन्छु। रामदाई र म सँगै बसिरहँदा दाई वरिष्ठ गायक भएको नाताले गायकीको तारिफ गर्नु, मैले त्यो चाहिँ एक्सप्रेसनको तारिफ गरेँ, किनभने म चाहिँ एक कलाकार भएको नाताले र म उहाँ गायिका मात्रै होइन, नायिका पनि हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र welcome भन्न चाहन्छु यो हाम्रो चाहिँ इन्टरटेनमेन्ट फिल्डमा एकदमै बधाई। एकपछि अर्को एकदमै डिफ्रेन्ट खालको चाहिँ गीतहरू आइरहेको छ। यो एकदमै खुसीको कुरा हो कि एउटा गायक गायिका बन्ने मान्छेको लागि यो एउटा जमघटमा आज रामदाईले सँगै गीत गाउनु पाउनु सँगै भन्नुभयो र अहिले गीत पनि गाइरहनु भएको छ। योभन्दा अगाडि रामकृष्ण के अरे राजेश राईज्यूसँग दाल भात तरकारीको टाइटल सङमा पनि हामीले थियौँ भनेको यो एकदमै खुसीको कुरा हो र स्वागत भन्दै आगामी दिनको शुभकामना दिन चाहन्छु र सम्पूर्ण उपस्थित दर्शक महानुभावहरू र विशेष गरी मिडियाकर्मी आदरणीयहरूलाई मुन्द्रे कमेडी क्लबको तर्फबाट धेरै धेरै नमस्ते। कमेडी क्लबमा पनि हामी ल्याउने छौँ सप्ताहतिर कुनै दिन र आज यो सिट अनुसारको लुगा मिलाएर लाउने म एक मात्र, बधाई छ। Thank you very much.
Thank you, thank you, thank you जितुजी। र जितुजीले कस्तो राम्रो कुरा गर्नुभयो, भान्जीका लागि मुन्द्रे कमेडी क्लबमा अब चाँडै बोलाउनु भयो यो प्रमोसनको लागि।
उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँ
अलिक ठुलो स्वर बोल्नु पर्यो।
आदरणीय मेयरज्यू, गङ्गा दिदीज्यू, अनि रेणु दाजु, अनि अब गङ्गा दिदी, अनि चाहिँ माननीय मन्त्रीज्यू, अनि सम्पूर्ण उपस्थित।
त्यही भएर मैले रेणु दिदी
अब धेरै यो फर्मल कार्यक्रममा बोल्ने मलाई बानी छैन, त्यसले गर्दा यहाँ धेरै एकदम आदरणीय दाईहरू हुनुहुन्छ, मलाई के बोलौँ त्यो अलिक कन्फ्युजन छ। यो गीतमा काम गर्ने अवसर मलाई गिरेन्द्रजीले दिनुभएको, उहाँको लागि धेरै धेरै धन्यवाद। उहाँले मलाई यो विश्वास गर्नुभएकोमा एकदम म आभारी छु। यो गीत विशेष गरी इडिएम भन्छौँ हामी, इलेक्ट्रोनिक डान्स म्युजिकमा आधारित छ र यसमा चाहिँ मैले टप्पाको बिट मिक्स गरेको छु। र यो चाहिँ यसलाई मैले अलिकति हार्डकोर डान्स होस् भनेर मैले अलिकति टेम्पो चाहिँ मैले अलि दुगुनमा गरेको छु। र यो गीतमा चाहिँ अलिकति माझी र माछीको नोकझोक छ, त्यसको चाहिँ नोकझोक देखियोस् भनेर अलिक एक्सप्रेसन वाइज पनि र यसको चाहिँ त्यसरी म्युजिकलाई पनि मैले अलिकति एग्रेसिभनेस दिने प्रयास गरेको छु। र यसमा अलिकति यो टेक्नो टाइपको डान्स इडिएम मैले भनिहालेँ, यो भएको हुँदाखेरि यो गीतमा चाहिँ विशेष गरी डान्सलाई नै प्रपोज गरेर बनाइएको गीत हो र होप सो कि यो गीत चाहिँ यहाँहरूले इन्जोय गर्नुहुन्छ।
Thank you, thank you, all the best Ashishji. अब स्मिताको कुरो नै भइरहेछ, स्मिताकै एल्बमको पहिलो गीतको रूपमा यो आइरहेछ भनेपछि स्मिताको कुरा अलिकति सुनौ ल, आफ्नो कुरा।
सबैजनालाई नमस्कार र धेरै धेरै धन्यवाद यहाँ उपस्थित हुनुभएकोमा।
यो गीत चाहिँ अब मैले पहिला गाइरहेको भन्दा एकदमै भिन्न खालको छ, भिन्न खालको गीत हो यो चाहिँ। र एकदमै थ्याङ्कफुल छु, मलाई विश्वास गरेर यो गीत मलाई सुट हुन्छ भनेर यो गीत मैले गाउन पाएँ, एकदमै थ्याङ्कफुल छु। त्यसको लागि चाहिँ आशिष अङ्कललाई एकदमै thank you भन्न चाहन्छु, किनभने यस्तो राम्रोसँग गाइड गर्नुभयो मलाई रेकर्डिङको बेलामा पनि, र त्यही कारणले चाहिँ I think मैले चाहिँ यो तपाईँहरूमा राख्न पाएँ। Thank you.
Thank you, thank you. Aanchal?
मैले त के भन्ने, यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई नमस्कार। आइदिनु भयो, भिडियो नि हेरिसक्नुभयो, अब मिहिनेत गरेका छौँ, त्यही नै हो। कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, माया दिइरहनु भएको छ, अझै माया दिइदिनुहोस् भन्न चाहन्छु। Thank you.
Thank you. Renuji हजुर,
सबैजनालाई नमस्कार। अब यो गीतको बारेमा भन्नुपर्दाखेरि अब सबैजनाले भन्नुभयो जस्तै गरेर एकदमै अब खास गरेर स्मिताको बारेमा त हामीले उसको एउटा तोते बोली फुट्दैदेखि गीत गुनगुनाउने हामीले परिवारको तर्फबाट सुन्दै आएको र तोते बोली हुँदादेखि नै गीत गाउने उसको एउटा बालपन र त्यसपछि बाल गीतहरू हुँदै अहिले एउटा परिपक्व गीत यहाँ प्रस्तुति भइसकेको छ। अब यो गीत समग्रमा भन्नुपर्दाखेरि योभन्दा अगाडिका गीतहरू पनि सबै क्षेत्रलाई समेटेर गीतहरू अब स्मिताले गाएको र अहिलेको यो गीत चाहिँ अलिकति युथ जेनेरेसनलाई चाहिँ अलि बढी लक्षित गरेर छ कि भन्ने मलाई लागेको छ र अहिलेको युवा पिँढीलाई यो गीतले अलिकति सबैलाई अलिकति रोमान्टिक बनाउँछ भन्ने मलाई लागेको छ। र खास गरेर ग्रीष्म ब्रोडकास्टिङ लगायत सम्पूर्ण कलाकार टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो गीतले सम्पूर्ण अब नेपालीहरू त्यसमा पनि युवाको मन मनमा पस्न सकोस्, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद रेणुजीलाई।
नरेश दा एकैछिन, म चाहिँ अब म सुट छोडेर आएको छु, उता मान्छेले नि मलाई एकदमै कल गरिसक्नुभयो, मलाई एकदम गाह्रो भइरहेछ, त्यही भएर म हजुर सबैलाई बिदा माग्न चाहन्छु। नमस्ते, नमस्ते, thank you, thank you, thank you.
हस्, thank you, thanks for coming. अब माननीय मन्त्रीज्यूका कुरा।
सर्वप्रथम त सबैजनालाई नमस्कार। स्वाभाविक रूपमा आज हामीले यो गीतको शब्द, त्यसपछि गएर सङ्गीत, नृत्य लगायतको समग्र टिमको यहाँ निकै सुन्दर जमघट भइराखेको छ र सँगसँगै मनोरञ्जनका क्षेत्रमा निरन्तर रूपमा खटिरहनुहुने प्रतिष्ठित व्यक्तिहरू यहाँ उपस्थित हुनुभएको छ र मनोरञ्जनको क्षेत्रमा निरन्तर रूपमा आफ्नो पत्रकारिता जगतबाट मनोरञ्जन प्रदान गरिदिनु हुने पत्रकार साथीहरू पनि यहाँ उपस्थित हुनुभएको छ। म तपाईँहरूलाई सबैलाई परिवारको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। र स्वाभाविक रूपमा गीतको बारेमा भन्न पर्दाखेरि मेरो त्यति धेरै छैन। मलाई पनि मन पर्यो यो गीत, युवा जगतलाई छुन सक्ने टची टाइपको गीत छ। तर त्यो सँगसँगै मैले आज चाहिँ अनुभूति गरेको के हो भने हाम्रो परिवार अलिकता पारिवारिक रूपमा पनि पोलिटिकल फ्यामिलीबाट एउटा उछिटेर नयाँ प्रतिभा र नयाँ क्षमताको सिर्जना भएको छ। यो क्षमता र यो प्रतिभाको संरक्षण, सम्वर्धन र निरन्तर हौसला दिने परिवारको दायित्व पनि हुन्छ र तपाईँहरू सबैको दायित्व हुन्छ। म उहाँहरूको यो गीतलाई अझ राम्रो लियोस् र अझ निरन्तर रूपमा सङ्गीतको क्षेत्रमा र कलाकारिताको क्षेत्रमा निरन्तर प्रगति हासिल गरोस् भनेर म स्मितालाई विशेष शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद माननीय मन्त्री बिना मगरज्यूलाई। र अब यो छाया सेन्टरको एमडी महेश्वर लाल श्रेष्ठजी आउनु भएको छ। महेश्वरजी, thank you so much यो उपस्थितिका लागि।
यो गीतहरू चाहिँ स्मिताको सबै धेरै गीतहरू भन्दा चाहिँ अलिकति फरक खालको गीत आएको छ, यङ जेनेरेसनलाई लक्षित गरेर। यो गीत सायद हिट हुन्छ जस्तो लागिरहेछ मलाई। एक वर्ष, लगभग एक वर्ष हुन लाग्यो यो गीतको तयारी गरेको, भाइलाई छिटो गर्नु भन्दा भन्दा अब अहिले धेरै समयपछि चाहिँ आएको छ, राम्रो भएर आएको छ र यो होल टिमलाई म धन्यवाद दिन चाहन्छु अनि सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद हजुरलाई। र अब गिरेन्द्रजी केही भनौँ?
म चाहिँ जीवन भिनाजुलाई, सागर भिनाजुलाई, अर्जुन भिनाजुलाई, सबै पत्रकार साथीहरूलाई, मेरा अनन्य मित्रहरू रामकृष्णजी, जितु सर, प्रकाश, हिमाल, सबैलाई यो ग्रीष्मा ब्रोडकास्टिङको एउटा यो नयाँ कामको सुरुवात हो। म्युजिक भिडियोमा पनि मैले अब यस भिडियो मार्फतबाट भान्जीलाई लिएर भान्जीको गीत सङ्गीत हाम्रो आशिष अविरलजीको सङ्गीतमा उहाँको गायनमा यो नयाँ एउटा फरक केही काम गर्ने अपेक्षाका साथ अगाडि बढेको छु। लाग्छ सबैले साथ, दिदीले भने जस्तै एक वर्ष नै भयो भाइ कहिले आउँछ भाइ कहिले आउँछ, तर तयारी पुग्दै हाम्रो अब प्रवीण सिंह भाइले यति राम्रो काम गर्यो, उसले मैले एक शब्द पनि उसलाई यो गलत गरिस् भन्ने सकिनँ, किनकि उसले सबै काम पर्फेक्ट गर्यो। अब त्यस्तो पनि हुँदो रहेछ काम गर्दा, उनीसँग नयाँ काम गरेँ मैले र आगामी दिनमा पनि भाइसँग फेरि पनि काम गर्ने मैले एउटा के अरे सङ्कल्प गरेको छु होइन। भाइको त्यो निरन्तरता जाओस्, यस्तै काम अरू म्युजिक भिडियोमा पनि देखियोस्। र यो एउटा ग्रीष्मको फरक किसिमको काम भएकोले मिडियाकर्मीले सधैँ साथ दिनुभएकै छ र यसलाई पनि राम्रोसँग हजुरहरूले साथ दिनुहुन्छ र यसलाई अझ बढी श्रोता माझ लैजानको लागि एउटा राम्रो भूमिका खेल्नुहुन्छ भन्ने आशा राख्दै हजुरहरूको उपस्थितिलाई धन्यवाद दिँदै र बाहिर चाहिँ युट्युबको लागि इन्टरभ्यूहरू त्यो जुन हाम्रो फ्लेक्स बोर्ड राखिएको छ त्यहाँ चाहिँ अब भान्जी लगायतका हजुरहरूलाई को कोलाई इन्टरभ्यू लिनु मन छ त्यहाँ हामी लिएर त्यहाँ कफीको व्यवस्था पनि गरिएको छ। कफी के के हामीले त्यहाँ अब खाना चिजहरू छ त्यो सबै चिजहरूलाई हजुरहरूले चाहिँ लिँदै मेरो तर्फको भनाइ चाहिँ यही नै राख्न चाहन्छु। हस्त नमस्ते।
धेरै धेरै धन्यवाद।
यो गीत सुनिरहँदाखेरि मैले पुरै चाहिँ परानाको फ्लेभर पाइरहेको छु गीतमा, होइन? सो अब यो तपाईँलाई कस्तो लाग्छ, किनभने क्रिएसन तपाईँको हो, त्यसमा पनि तपाईँले नै गर्नुभएको थियो। पछिल्लो समयमा जति पनि सङ्गीतकारहरू हुनुहुन्छ नि, उहाँहरूले एउटा एक्सक्युज माग्ने के चाहिँ माग्न थाल्नु भएको छ भने फ्लेभर मिल्न सक्छ भनेर एक्सक्युज माग्न थाल्नु भएको छ। रामकृष्ण दाई एकदमै पुरानो गायक यहाँनिर हुनुहुन्छ, सङ्गीतकार आफै पनि हुनुहुन्छ, होइन? पुराना गीतहरू हामी सुन्ने हो भने कुनै पनि गीत कतै पनि फ्लेभर मिलेको थियो वा मैले फ्लेभर दिएको हो भन्ने कुनै पनि सङ्गीतकारले भन्नु परेको थिएन। तर पछिल्लो समयका सङ्गीतकारहरूले खालि एक्सक्युज माग्दाखेरि चाहिँ फ्लेभर मिल्न सक्छ, यो एक्सक्युज कहिलेसम्म माग्ने त? सो तपाईँको यो गीत पनि परानासँग मिल्छ धेरै।
अब यो पनि एउटा लोक फ्युजनै हो, त्यो पनि लोक फ्युजनै हो। त्यसले गर्दा लोकको चाहिँ एउटा त्यसमा चाहिँ कलर यो उस्तै उस्तै लागेको हुनसक्छ, यद्यपि फरक छ भनेर चाहिँ म दाबीको साथ भन्न चाहन्छु।
Thank you. अब थप उत्तर हामी बाहिर यसलाई टु बी कन्टिन्यू गरौँ।
लोक लोक भनेर सबै कुरा लोकमै त जाँदैन होला नि, होइन र? लोकगीत भन्ने बित्तिकै सबै कुरा मिल्छ, त्यस्तो होइन।
दिपेन्द्र, यही क्वेसन बाहिर गरौँ, बाहिर फेरि हामी भेटघाट गरेर कुरा गर्छौँ।
बाहिर।